नेताले त झन् ठग्यो चोर्यो भनिराखेको छ त।
राजीनामा खान्छस्? हँ? के खान्छस्? गु चाहिँ खा, बालेनको गु।
यस्ता प्रधानमन्त्री हामीलाई चाहिँदैन।
3 सिटको मान्छेले अहिले राजीनामा दिए भन्दा त्यति सजिलै राजीनामा आउँछ?
दुखी गरिबको मकै पोलेर राखेको।
प्रधानमन्त्री राजीनामा दे।
सुँगुर टमाटरले त गाली खाने जन्मेर रहेछ।
अब हर्क साम्पाङले मात्रै होइन, 3 करोड नेपाली जनताले विरोध गर्नुपर्छ।
दिनुहुन्न भने छर्लङ्ग।
हर्क साम्पाङलाई
अला खराने ग्याङको रासपा घन्टाहरूलाई।
फेसबुकमा धेरै बोल्छ, धेरै हल्ला गर्छ भनेर होइन, मान्छेहरूले गाली गरेर हैरान।
जनताको सामुन्ने क्लियर गर्नु।
हर्के भन्ने व्यक्ति हो कि जन्तुले चाहिँ एउटा स्ट्याटस लेख्न भ्याइसकेको रहेछ साथीहरू। स्ट्याटस चाहिँ के लेखेको छ भने, के अरे घर भत्काएर घरविहीन बनाएर 15,000 जाबो पैसा दिनु चाहिँ व्यर्थ छ सरकारले भनेर स्ट्याटस लेखेर पोस्ट गर्न पनि भ्याइसकेको रहेछ। अनि हेलो हर्क साम्पाङजी, माननीयजी, तपाईँको लागि अर्थ चाहिँ कसरी लाग्नुपर्ने, तपाईँलाई अर्थ चाहिँ के गरेर लाग्छ र तपाईँको चित्त चाहिँ कसरी बुझ्छ भन्छु के म। तपाईँको लागि अर्थ लाग्ने भनेको त प्रधानमन्त्री बालेन्द्र सरकारले प्रधानमन्त्रीको कुर्सीबाट राजीनामा दिएर तपाईँलाई थपक्क समातेर छपक्क ल्याएर प्रधानमन्त्रीको कुर्सीमा राखेर देशै सबै सुम्पिदिँदाखेरि चाहिँ अर्थ लाग्थ्यो होला होइन? यी त्यसरी प्रधानमन्त्रीको कुर्सीमा बस्ने सपना त धेरै दूरको सपना हो। अनि भन्छन् हर्केको विरुद्धमा बोल्छे, जहिले पनि हर्केको विरुद्धमा। तिमीहरूको हर्केले बोल्न बाध्य बनाएर वातावरणै त्यस्तो दिइसकेपछि त बोल्नु परेन त, होइन भने त राम्रोसँग मिलेर दुवै पक्षका मान्छेहरू मिलेर राम्रोसँग सरकार चलाएर देशलाई राम्रोसँग अगाडि बढाएर भूमिहीन व्यक्तिहरूले चाहिँ जग्गा पाएका छन्, जग्गाका लाल पूर्जा राताम्मे हातमा लिएर जय जयकार भनेका छन् र अहिले तत्काल बस्दै गर्नको लागि चाहिँ, खाँदै गर्नको लागि चाहिँ तपाईँहरूलाई 15,000 रुपियाँ पैसा तपाईँहरूलाई छुटिन्छ। सानो परिवारको व्यक्तिहरूलाई चाहिँ, अलिकति ठुलो परिवारको व्यक्तिहरूलाई चाहिँ सकेसम्म हामी रोजगारको व्यवस्था गरिदिन्छौँ, होइन भने त्यही अनुसारले फ्यामिलीको हिसाबले हामी त्यही अनुसारले रकम बढाएर तपाईँहरूलाई सेवा सुविधा दिन्छौँ भनेर बालेन्द्र सरकारजीले भनिराख्दाखेरि यो हर्केलाई के को टाउको दुखेको भन्छु क्या म, के को टाउको दुखेको, के को रोइलो मचाएको भन्छु क्या म। यो अराजकता, यो पुरानो दलहरूबाट परिचालित व्यक्ति भनेर चाहिँ अस्ति संसद भवनमा मचाएको उधुमताले नै देखिहाल्नु भयो नि होइन साथीहरू। हर्क साम्पाङका समर्थकहरू चाहिँ अब के भनेर भुक्न आउँछन् त भनी, के अरे खोइ त तिमीहरूको बालेन्द्र सरकारले के गर्यो, तिमीहरूको बालेन सरकारले त नाकै काटिसकेछ त। यी बालेन सरकारले नाक काटिसक्यो, तिमीहरूको हर्केले त झन् चाकै छोपेर हिँड्न बिर्सेर कहाँ कतिखेर जानुपर्ने भनेर चाकै छोप्न बिर्सिसकेछ। के को नाक काटेको कुरा गर्छौ तिमीहरू त? गुनै हगेर गुनै खाइसक्ने व्यक्तिहरूले नाक काटेको कुरा गर्न तिमीहरूलाई सुहाउँदैन। अचम्म। अब के अरे त्यो भोकाको जुकाले मान्छेको गन्ध पाउँदाखेरि यसरी र्याउँ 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 आउँछ नि, स्याउ स्याउ गर्दै रगत चुस्नको लागि हो। त्यसरी चुस्न नपाएर अनि जुकाले जता मन लाग्यो त्यतै टोक्न थाल्छ नि, हो त्यत्तिकै गरेर जुका, भोकाको जुका बौलाको जत्तिकै यो हर्केका समर्थकहरू बौला र त्यो रेबिस लागेको कुकुरले बौलाको जत्तिकै भएर बौलाका छन्। लाज सरम पचेको तिमीहरूको हर्केले चाहिँ के चाहिँ नापेको छ, के चाहिँ गरेको छ? उही विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई क्युआर मार्फत मैले यहाँ यति गरेँ, उहाँ उति गर्दैछु भनेर टन्न पैसो कुम्ल्याएर हसुरेर हिसाब किताबै देखाउन नसकेर अहिले जो मान्छेको पहिले विरोध गरिरहेको थियो त्यही मान्छेलाई आफ्नो समर्थनमा ल्याएर त्यही पार्टीको एउटा के अरे मेन लिडर बनाएर त्यही सुदन किराँती भन्ने मान्छेलाई ल्याएर राखेको छ। त्योभन्दा अरू के गर्न जानेको छ? विपक्षीको उयसमा उभिएर जतिखेर पनि बालेन्द्र सरकारको राजीनामा मागेको छ, राजीनामा मागेको छ। त्यो चाहिँ अब दुई सिटेले 182 सिटको मान्छेलाई राजीनामा माग्न कुनै पनि हालतमा सुहाउँदैन। आफ्नो अनुहार पहिले राम्रोसँग ऐनामा हेर्ने, त्यस पछाडि आएर मात्रै भुक्ने। एउटा माननीय जस्तो मान्छे भइसकेपछि यसरी जतिखेर पायो त्यतिखेर जहाँ मन लाग्यो त्यहीँ त्यो हड्डी चुस्न नपाएको कुकुर भोका र बौला र मालिकको खुट्टा टोक्न गएको जस्तो गरेर के अरे बालेन्द्र सरकारको खुट्टा टोक्न त नि नगएकै राम्रो हुन्छ क्या, बौला र नगएकै राम्रो हुन्छ। अनि नबोल्नु अरे, यत्राको नबोल्नु, हामी किन नबोल्नु? हामी चाहिँ यो देशको जनता होइन, हामी चाहिँ यो देशको मान्छे होइन, यो देशको नागरिक होइन हामी र चाहिँ अनि नबोल्नु? हामी त देश बनिएको हेर्न चाहन्छौँ कि तिमीहरू जस्तो अराजकताले बिगारेको हेर्न चाहँदैनौँ क्या हामी। त्यही भएर अब चाहिँ देश बनिन्छ भनेर हामीले त्यो ठाउँसम्म पुर्याएको व्यक्तित्वहरूलाई कसैलाई पनि औँला उठाउँछ, बिना कसुर बिना गल्ती औँला उठाउँछ भने नि त्यस्तोको औँला उठ्न नपाई हामीले निमट दिन पनि जानेको छ क्या। कुरो बुझ्यौ नि होइन झोले?
अब हर्क साम्पाङले मात्रै होइन, 3 करोड नेपाली जनताले विरोध गर्नुपर्छ। संसद भवन भनेको हामी गरिब जनताको समस्याहरू सम्बोधन गर्ने ठाउँ। प्रधानमन्त्री जस्तो गरिमामय सम्माननीय भएर बसेको मान्छे माननीयले सधैँभरि संसद भवन चाहिँ स्थगित गराइदिने के हो पारा? सिंहदरबारमा मस्त एसीमा बस्ने, कालो चस्मा लगाएर गरिब जनता मारेर गरिब जनता मरेको त्यो आँसुहरू चाहिँ कालो चस्माले छेकेको कि के? मलाई यसरी पर्सनल हुन मन थिएन, तर आज संसद भवन हामी गरिब जनताको त्यहाँनिर समस्या सम्बोधन गर्ने दिन आज एक दिन भए पनि ढिला स्थगित गरेपछि हाम्रो समस्याहरूको सम्बोधन भनेको एक दिन ढिला हुन्छ। हामी गरिब जनतालाई नि घाटा लाग्छ। त्यही भएर गरिब जनताहरू एक हुनुपर्छ, किनभने नेपालमा सबैभन्दा धेरै गरिब जनता छौँ हामी। धनी कमै छन्, हामी गरिब जनता छौँ। हामीले आँखा नखोलेर यी पुँजीवादहरूलाई सधैँभरि साथ दिने, गलतलाई गलत भन्न सकौँ साथी हो, सहीलाई सही भन्न सकौँ। हिजोसम्म मैले यो गजेडी प्रधानमन्त्रीलाई केही भनेको थिइनँ, केही पनि भनेको थिइनँ, लुसिफर गजेडी ट्यापे केही भनेको थिइनँ। तर आज हाम्रो समस्याहरू सम्बोधन गर्ने ठाउँ स्थगित गराइदिने, हाम्रो लागि बोलिदिने मान्छेलाई बोल्न नदिने, स्थगित गराउने, भाँडभैलो गर्ने, यस्ता प्रधानमन्त्री हामीलाई चाहिँदैन। प्रधानमन्त्री राजीनामा दे।
प्रधानमन्त्री बालेन्द्र शाहले राजीनामा दिनुपर्छ भन्दै श्रम संस्कृति पार्टीले भर्खरै मात्र विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा चारवटा मुख्य कारणहरू देखाएर राजीनामा माग गरिएको छ र यो कारणले गर्दा, यो मुख्य चार कारणले गर्दा चाहिँ राजीनामा दिनै पर्छ भनेर श्रम संस्कृति पार्टीले विज्ञप्ति नै जारी गरेको छ। म तपाईहरुलाई यो विज्ञप्तिमा के लेखिएको छ पढेर सुनाउँछु है त। मिति 2083 1 महिना 28 गते नेपाल सरकारका प्रधानमन्त्री बालेन्द्र शाहले सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई आफ्नो नीति तथा कार्यक्रम पढ्न लगाएर राष्ट्रपतिज्यूले उक्त नीति तथा कार्यक्रम पढ्दा पढ्दै गरेको अवस्थामा आफू चाहिँ बाहिरिनु र सभामा नफर्किनु कारण एक रहेको छ भने मिति 2083 1 महिना 30 गते नीति तथा कार्यक्रम छलफलको लागि संसदमा पेश गर्न अनुपस्थित रहनु, प्रतिपक्षीहरूले प्रधानमन्त्रीको उपस्थितिको माग गर्दा समेत उपस्थित नहुनु, संसदमा उपस्थित नभई नजिकै रहेको आफ्नै कार्यालयबाट संसदका सम्पूर्ण गतिविधि लाइभमा हेरी बस्नु तर उपस्थित नहुनु, यो कारण 2 रहेको छ भने मिति 2083 1 महिना 31 गते प्रस्तुत नीति तथा कार्यक्रममा छलफल हुँदा बखत अनुपस्थित रहनु र नीति तथा कार्यक्रमबारे उठेका प्रश्नहरूको उत्तर दिन प्रधानमन्त्री स्वयं उपस्थित रहनु पर्ने संसदीय परम्पराको व्यवस्था गरेर बिना कुनै कारण अनुपस्थित रहनु कारण 3 रहेको छ र आजका मितिसम्म संसदमा कुनै पनि बैठकमा जनतालाई सम्बोधन नगर्नु कारण 4 रहेको छ। त्यसैले प्रधानमन्त्री बालेन्द्र शाहले सांसदलाई अपमान गरेको, संसद मार्फत सारा नेपाली जनताको लोकतन्त्रप्रतिको विश्वासलाई लत्याएको प्रमाणित हुन्छ। संसदमा मर्यादा र थिति बसाउन नसक्ने प्रधानमन्त्री असक्षम र असफल भएको देखिन्छ। यो घटनाले संसदीय अभ्यासको इतिहासमा कालो धब्बा लगाएको छ। जनताको सार्वभौम सदनलाई अपमान गरेर त्यही सदनबाट चुनिएको प्रधानमन्त्रीले कुन नैतिकताको आधारमा आफूलाई प्रधानमन्त्री ठानिरहेको छ? आफ्नो धरातल बिर्सेर जनताको प्रश्नहरूको उत्तर दिन नसक्ने, लुकेर बस्ने के प्रवृत्ति हो यो भनेर क्वेसन पनि गरेको छ। यसले कस्तो नजिर बसाउँछ? फेरि अर्को प्रश्न, कर्तव्य पूरा नगर्दा अधिकार प्राप्त नहुने हुँदा न्यूनतम कर्तव्य समेत पूरा नगरेको कारण नैतिकताको आधारमा पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्दा लोकतन्त्र सम्मानित हुने, जनता सम्मानित हुने देखिन्छ। संसदलाई छलेर अध्यादेशको बाटो हिँड्ने सरकारलाई संसदको औचित्य र शक्ति याद दिलाउनु पर्ने देखिन्छ। अध्यादेशको बाटो लिएर सरकार चलाउन उद्धत प्रधानमन्त्रीले अभिभावकीय भूमिका खेल्न सकेको देखिँदैन। सीमा रक्षा गर्न नसक्ने नालायक सरकार गरिब दुखी जनतालाई आतंकित बनाउन र बेघर बनाएर बेहाल बनाउन बाहेक अर्थो केही नगरेको, न्यूनतम जिम्मेवारी समेत पूरा नगरेको प्रति खेद व्यक्त गर्दछ भनेर विज्ञप्ति मार्फत नै राजीनामा दिनुपर्छ भनेर चारवटा मुख्य कारण बताइएको छ। मैले तपाईँहरूलाई यो मुख्य कारणहरू पढेर सुनाएँ, विज्ञप्ति नै पढेर सुनाएँ। कस्तो लाग्यो तपाईँहरूलाई? के यही कारणले गर्दा प्रधानमन्त्री बालेन्द्र शाहले राजीनामा दिनै पर्छ त? के कस्तो छ? तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला है त।
आज हाम्रो मेयर हर्क साम्पाङले चाहिँ किशोर श्रेष्ठको चाहिँ एउटा इन्टरभ्यू दिनुभएको रहेछ। अनि त्यहाँनिर चाहिँ किशोर श्रेष्ठले चाहिँ क्युआर ग्याङ भनेर चाहिँ त्यो भन्नुभएको रहेछ होइन। अनि हर्क साम्पाङले चाहिँ क्युआर भनेको के हो, कोहीले कसले पैसा उठायो, कहाँ छ प्रमाण, कसले उठायो, प्रमाण देखाऊ भनेको रहेछ क्या, प्रमाण ल्याऊ भनेको रहेछ। अनि खासमा चाहिँ अनि कसले उठाएको हो र यो क्युआरबाट चाहिँ पैसा चाहिँ अनि कसले उठाएको? अब तपाईँले नि त्यस्तो भन्नुहुन्छ भने त मैले पहिला पनि भनेको छु, अलिकति चाहिँ पैसाहरू ठिक ठाउँमा सदुपयोग भइरहेको छ कि छैन त्यो कुरामा पनि ध्यान दिनु भनेर मैले पहिला पनि भनेको थियो। अनि आज उहाँले नै त्यस्तो भन्नुहुन्छ, अनि कसले यो के भइरहेछ क्या? त्यही भएर नै मैले बारम्बार भनिराखेको हुन्छु, अब सहयोग गर्दाखेरि चाहिँ राम्रो मान्छे चिनेर हेरविचार गरेर चाहिँ सहयोग गर्नुहोला। प्रायः जसो अब सहयोग गर्नेहरू त विदेशमै बस्नुहुन्छ, विदेशमा बस्ने मान्छेहरूले धेरैजनाले सपोर्ट गर्नुहुन्छ, आफू खाइ नखाइ भने भए पनि अब देशको लागि अब गर्ने भएदेखि त गरौँला न के छ र भनेर चाहिँ सहयोग गर्नुहुन्छ होइन। तर त्यो सहयोग चाहिँ ठिक ठाउँमा चाहिँ सदुपयोग भइराखेको हुँदैन। विदेशमा पैसा कमाउनलाई सजिलो छैन, यहाँ रुखमा पैसा फल्दैन, रुखमा टिप्न पाइँदैन पैसा, यहाँ दुःख गरेर काम गर्नुपर्छ। सो अलिकति सहयोग गर्दाखेरि चाहिँ अलिकति दिमागमा चाहिँ होइन हजारचोटि सोचेर चाहिँ ठिक ठाउँमा चाहिँ सहयोग गर्नुहोला, त्यही नै हो।
हर्क दाइले त्यो फस्न नलागेको किन हो भने त्यो फस्न लाउने टाइमसम्म पनि एउटा स्ट्याटस लेखिसकिन्थ्यो भन्ने सोचेर हो कि। त्यो फस्न लाउनुभन्दा बरु त्यो एउटा दुइटा स्ट्याटस गइसक्छ नि त नि त्यहाँ, कसको विरोध गर्ने कसको के गर्ने भनेर। अनि दाइले आ फस्न छोडिदिउँ स्ट्याटस पेलाम भनेर हो। बुझ्दैन नि यिनीहरू कसैले, हर्क दाइको पीडा बुझ्दै बुझ्दैनन् कसैले। मेरो बिजोग र बाहिर बात काट्यो।
जनताले 182 सिट दिएर प्रधानमन्त्री बनाएका छन् बालेनलाई। अनि 3 सिटको मान्छेले अहिले राजीनामा दिए भन्दा त्यति सजिलै राजीनामा आउँछ? अनि बोलेर के चाहिँ भएको छ देशमा? र अर्को कुरो, कुनै पनि संसदमा बैठक चल्दाखेरि प्रधानमन्त्रीको अनुपस्थितिमा पनि बैठक चलिरहन्छ भनेर पारित गरिएको छ राष्ट्रपतिको बैठकको बेलामा। अनि यो के साह्रो रोइलो हो, के साह्रो रोइलो होइन, दिमाग चाहिँ कति साह्रो हो, आम्मामा हट तेरिका।
साला खराने ग्याङको रासपा घन्टाहरूलाई निन हराम गरिदिनु भएको छ हाम्रो सांसदज्यूले। हे देवी, हे पाथिभरा देवी, सेमुक्ति कोकमा मुकुलुङ युमामाङ तागेर नियभुमाङ खुवालुङ चौवालुङ ए शिल्पा सिलिचुङ सधैँ रक्षा गर्नु हाम्रो हर्क साम्पाङ सांसदज्यूलाई सधैँ रक्षा गर्नु, सधैँ शक्ति दिनु, सधैँ शत्रुहरूलाई सधैँ पराजित गरून् र मित्रहरूलाई सधैँ साथमा लिउन्। र यही भन्न चाहेँ मैले चाहिँ, हे देवी, हे माङ, हे ओ माङ सेवा, सेवा माङ सेवा। अब यो घन्टेहरूको निन हराम गर्दै अब भ्रष्टाचार गर्नु पाउँदैन होइन, हरेक उनीहरूले मनमानी गर्नु पाउँदैन। अब सबै जनताले थाहा पाउँछ नि त। अब हर्क साम्पाङ भनेको पारदर्शी दूरदर्शी, हर्क साम्पाङले थाहा पाउनु भनेको जनताले थाहा पाउनु।
हैन, यो झोलेहरूले भन्न खोजेको गर्न खोजेको कुरा मैले बुझिनँ क्या। एकापट्टि भन्छ के अरे सुकुम्बासीलाई व्यवस्थापन गरेर टहरो भत्काउनु पर्थ्यो भन्छ, अनि फेरि सरकारले उता असली सुकुम्बासीलाई भाडामा राखेर महिनाको 15,000 दिने निर्णय गरिराखेको छ, फेरि सुकुम्बासीलाई महिनाको 15,000 राज्यको ढुकुटीबाट दिनु पाइँदैन भन्छ। अनि फेरि उता के अरे सहकारी पीडितले न्याय पाएन, कहाँ छ रवि लामिछाने भन्छ। अनि अब सरकारले चाहिँ साना बचतकर्ताहरूको चाहिँ रकम फिर्ता दिने निर्णय गर्यो भनेर आउँछ न्युज, फेरि राज्यको ढिकुटीबाट पैसा दिनु पाउँदैन सहकारी पीडितलाई भन्छ। होइन, के गर्नुपर्ने तिमीहरूको लागि? जे गर्दा नि विरोध मात्रै गरेका छौ। अनि तिम्रो बाउले राज्यको ढिकुटीबाट अरबौँको गाडी चढ्दा ठिक भयो, देश लुट्दा ठिक भयो, दुई दुईवटा किडनी फेर्दा ठिक भयो, अरौटे भरौटे पाल्दा ठिक भयो, त्यतिखेर।
ओहो, हाम्रो गगन दाजु चाहिँ खोरबाट निस्किएर यो सरकारलाई ठिक ठाउँमा राख्ने ताकत अब काङ्ग्रेसले राख्छ भनेर आएर बोलिराख्नु भएको रहेछ। हाम्रो सभापतिज्यूलाई यति पनि थाहा रहन्छ, अब यो खसी बाख्रालाई खोरमा राखेको जस्तो सजिलो छैन सभापतिज्यू। यहाँ त ठिक ठाउँमा राख्नको लागि आफूले फर्स्ट चुनाव जितेर आउनुपर्छ। आफू चुनाव हारेर घरभित्रको घरभित्रै भएको थाहा छैन। जिन्दगीभरि अब शेरबहादुर देउवाको बुढाबुढीलाई अब मिलाउन नसकेर, ठाउँमा राख्न नसकेर देशमा यस्तो अवस्था आएर रासोपाले दुई तिहाई ल्याएको पनि थाहा छैन। तपाईँलाई के विश्वास गर्ने भनेको क्या होइन? तपाईँको पनि बोली मात्रै मिठो हो, कुरा मात्रै मिलाएर गर्न खोज्ने हो।
हो। तपाईँले पनि केही पनि गर्नु हुँदैन, तपाईँलाई पनि जनताले हेरिसकेको हो क्या होइन। त्यो भएको कारणले बेला मौकामा तपाईँ अब त्यो खोरबाट निस्केर आएर सरकारलाई थर्काउन नखोज्नुहोस्। तपाईँले थर्काएर कोही पनि थर्किनेवाला छैन क्या होइन। आफ्नो कति सिट आएको छ आफूलाई पछाडि फर्केर हेर्नुहोस् क्या। दुई तिहाईको सरकारलाई धम्काउन खोजेर हुन्छ भनेको क्या होइन, धम्काउन खोजेर हुन्छ ल भन्नुहोस् त, हुँदैन नि त। अब तपाईँको राजनीति पनि सकियो होला जस्तो मलाई लाग्छ सभापतिज्यू। किन भन्दाखेरिमा अबको 10-20 वर्ष अब सरकार चलाउने भनेको रासोपाले नै हो। अब त्यति बेलासम्म तपाईँ पनि अब बुढो भइसक्नुहुन्छ होइन। अनि तपाईँले अब के राजनीति गर्नुहुन्छ भने के, अब तपाईँले राजनीति गर्ने अब अर्कै विकल्प भनेको यदि रासोपाको सरकारले पुरै गति छाडेर बर्बादै गर्यो भनेदेखि तपाईँको पालो आउला, होइन भनेदेखि राजनीति त सकियो सभापतिज्यू। अब बाहिर आएर हुन्छ नि सरकारलाई अब त्यो जिस्काउने थर्काउने काम नगर्दाखेरिमा पनि हुन्छ। तपाईँले थर्काएर अब कुनै थर्किन्छ र भनेको क्या होइन। अब त कोही पनि थर्किँदैन। अब यो पुरानो नेपाल होइन क्या, नयाँ नेपाल बन्दैछ, हिस्ट्री लेखिँदैछ। बालेन पहिला आएको थिएन, अहिले आउनुभएको छ है त। यो कुरा बुझ्नु होला तपाईँले, त्यही नै भन्न चाहन्छु। हस्, thank you, धन्यवाद। सरकारलाई अब ठिक ठाउँमा राख्ने तागत काङ्ग्रेसले राख्छ अरे क्या। सुन्दाखेरिमा पनि हाँसो पनि लाग्छ, अलिअलि रिस पनि उठ्छ। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु होला। हस्, thank you, धन्यवाद।
हर्क साम्पाङले पाद्यो भने हगे भन्छ क्या यो घन्टेका झोलेहरूले। अनि हर्क साम्पाङले धन्न एक रुपियाँ भ्रष्टाचार गरेन रहेछ र यिनीहरूले जति खुट्टा ताने पनि हर्क साम्पाङको जुत्ता पनि भेट्दैन। नत्र यिनीहरूले नि कतिवटा मुद्दा अहिलेसम्म दर्ता गरिसक्थ्यो होला के। तर भन्छन् नि सत्य कहिल्यै झुक्दैन भनेर। अनि राजसभाको सांसदहरूलाई जे गर्दा पनि छुट, उनीहरूलाई अरू सांसदहरूले आफ्नो जनताको बारेमा आवाज उठाइराख्दा पनि तल गुले च्यापे जस्तो जुरुक जुरुक उठ्नु छ। अनि फेरि उठिसकेपछि केही बोल्नु पनि छैन के, टुवा के पो भन्न लागेको थिएँ बिर्सिहालेँ त्यस्तो टाइपको। अनि त्यसपछि बैठकमा नआउँदा पनि छुट, अनि त्यसपछि बैठक चलिराखेको बेला बिचमा छोडेर जान पनि छुट। अनि आज हर्क साम्पाङले सानो मिस्टेक, कपाल जत्रो मिस्टेक नि नगर्नु भएको, यति धेरै खेदो खनेको होइन यो झोलेहरू। यिनीहरूलाई त उनीहरूको सांसदले उनीहरूको मुखमा हग्दिँदा पनि ओहो कस्तो मिठो खिर भनेर खान्छ के। यति साह्रो झोले, यति धेरै अन्धभक्त पनि नहुनु के। नेपालकै पहिलो प्रधानमन्त्री, देशकै होला विश्वकै, नबोल्ने के होइन। अब वर्ल्ड रेकर्डमा नाम लेखाउँदै हुनुहुन्छ उहाँले चाहिँ। घन्टेहरू ह्याप्पी होला नि अब त।
हर्क साम्पाङले बालेन शाहको राजीनामा मागे, उता ज्ञानेन्द्र शाहीले फेरि हर्क साम्पाङलाई फेरि स्ट्याटस लेख्नु भएछ बालेन शाहको राजीनामा माग्नुपर्ने कुनै कारण छैन, बस बालेन शाह सदनमा आएर पुरा सांसदहरूको प्रश्नको उत्तर चाहिँ दिन पर्यो भनेर भन्नुभएको कुरो ठिक हो। मलाई ज्ञानेन्द्र शाहीले भनेको कुरा एकदम ठिक लाग्यो। बालेन शाह प्रधानमन्त्री हुन्, उहाँले ल काम गर्नुपर्छ हामीले नि भन्छौँ, तर जवाफदेही पनि हुनु चाहिँ पर्यो। बालेन शाह त 5 वर्षको लागि फिक्स हो हर्क सर, यसमा मुख नमिठाए हुन्छ, तपाईँले बहुमत चाहिन्छ, 3 सिटले हुँदैन। हेर्नु सर, अब 182 सिट जितेका छन्, अरू कुनै अप्सन छैन। अब राजसभाको मेन लिडर रवि लामिछानेले बालेन शाह हो 5 वर्षको लागि ढुक्कले भनेर भनिसक्नुभयो, उहाँलाई चासो छैन प्रधानमन्त्रीको, अनि बाहिरी मान्छेले भनेर हुन्छ? हुँदैन सर। राजसभाबाट बालेन शाह नै हो, बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर जनताले हुर्लेर भोट दिएका हुन्। त्यही भएर बालेन शाहलाई बरु जवाफ दिनको लागि चाहिँ त्यसको लागि चाहिँ माग राख्नु पर्यो क्या। त्यो ए राजीनामा साजीनामा भनेर तपाईँको क्रेज घट्दैछ क्या सर, तपाईँलाई झन् मान्छेहरूले ए मलाई के बोलिरह भनेर त्यस्तो भन्न थाले।
ओइ धराने सुँगुर, त माटोक्ने त गाली खाने जन्मेर रहेछ नि त यार। त त गाली खाएरै मर्ने भएछ माटोक्ने। केपी ओलीलाई धरी पछाडि पारिस है गाली खानलाई माटोक्ने। धराने सुँगुर साला, सुँगुरको मासुसँग तुम्बा खाएर विरोध गरेर सजिलो हुन्छ भन्छ नि क्या माटोक्ने। जे कुरामा नि विरोध गरेछ, 3 सिटे भतुवा माटोक्ने। तपाईँहरू पनि यो हलीलाई कमेन्टमा गाली गरेर जानुहोस् त, फेरि यो भोकै हुन्छ कि, यसकै लागि भए नि गाली गर्नुपर्ने हुन्छ कि। फेरि माटोक्ने भोक लाएर चोर्न चाहिँ आफू जान्छ होइन, अनि जेल चाहिँ सरकार जानुपर्छ भन्छ कि यो हलीले माटोक्ने। यो हली कम बाटो छ हामीलाई थाहा छैन।
बालेन शाहले मुख खोल्छ भनेर सुनेर बस्नु र सापडी दिएको पैसा फिर्ता आउँछ भनेर आश गरेर बस्नु उस्ता उस्तै।
हर्केले चुनावपछि त मै हुँ प्रधानमन्त्री, मै हुँ प्रधानमन्त्री भन्नु र चन्दा उठा पैसाले धनी हुन्छु भन्नु उस्तै उस्तै हो। जनताले हिसाब खोजिहाल्छन् है। गाह्रो छ गाह्रो।
ओइ घन्टेहरू यहाँ सुन, माग्नु राम्रो कि चोर्नु राम्रो? ल हाम्रो नेता हर्क साम्पाङले त मागेर पार्टी चलाउनु भयो अरे, अनि के हो तिमीहरूको नेताले त झन् ठग्यो चोर्यो भनिराखेको छ त। तिमीहरू दुईटामा एउटा मात्रै कमेन्ट गर त, माग्नु राम्रो कि चोर्नु राम्रो?
तिमीहरूले खुब माग्ने माग्ने पार्टी भन्छौ नि, भन त ल। तिमीहरूको नेताले त चोरेको ठगेको, त्यो पनि दुखी दुखी गरिबको मकै पोलेर राखेको पैसा, अनि त्यसपछि काँक्रा बेचेर राखेको पैसा, त्यस्तो त्यस्तोको पैसा चोरे ठगे भनिराखेको छ त। के हो, हाम्रो हर्क साम्पाङलाई त जनताले मन खुसी भएर दिनुभएको के, कुन राम्रो भन त चोर ठगहरू।
हर्क साम्पाङले पटक्कै पछि नयाँ सरकारलाई राजीनामा दे, राजीनामा दे भन्थ्यो। अब आफैले राजीनामा दिनु पर्यो हर्क साम्पाङज्यू। जबसम्म तपाईँले त्यो पारुहाङको मूर्ति र खानेपानीमा उठेको
3.5 वर्ष अगाडि एउटा व्यक्ति उदायो खानेपानीको योजना लिएर, तर तपाईँले कहिले प्रश्न गर्नुभयो यो 3.5 वर्षमा नेपाल होस् कि चाहे विदेशमा सञ्चालन गरेको पैसा कति हो? त्यो भानुचोकलाई विजयपुरलाई साक्षी राखेर, यो पवित्र भूमिलाई साक्षी राखेर आज डाटा दिन्छु तपाईँहरूलाई। जम्मा जम्मी उठेको हङकङ, युके, बेलायतबाट 20 करोड भन्दा बढी पैसा, 20 करोड भन्दा बढी पैसा उठेर जोडेको कति लिटर?
युके विभिन्न देशहरूबाट चाहिँ चन्दाको नाममा उठेको 15-20 करोडको हिसाब किताब जनताको सामुन्ने छर्लङ्ग देखाउनुहुन्न नि, तबसम्म तपाईँ भ्रष्टाचार पर्नुहुन्छ र तपाईँ चाहिँ राजीनामा दिनुपर्छ।
जम्मा धरानको माग भनेको 2 करोड 36 लाख लिटर हो। खानेपानी बोर्डको तथ्याङ्क हेर्नुहोस्।
हेर्नुहोस्, त्यो क्लियर गर्नुहोस् अनि तपाईँको बल्ल संसद पद सम्हाल्नु, होइन भने तपाईँले पाउनुहुन्न। कानुन भनेको सबैलाई बराबर हो। तपाईँले होइन अस्ति सुदन गुरुलाई राजीनामा दे, राजीनामा दे भनेर अब तपाईँले दिनु पर्यो के भने हिसाब किताब क्लियर गर्नु, होइन भने गर्नु पर्यो। तपाईँलाई थाहा छ बालेन्द्र शाह किन चाहिँ आएको भन्ने कुरो, भ्रष्टाचार गर्न आएको होइन। भ्रष्टाचारहरूलाई चाहिँ खोरमा जाग्नु, छानबिन गर्नु र भ्रष्टाचार गर्न दिन्न र राम्रो नीति नियम बसाल्नुलाई आएको बालेन शाह हो। छानबिन गर्दै जाँदाखेरि भोलि मै माथि आउला भनेर डरले जतिखेर पनि जे निर्णयमा तपाईँले विरोध गरेको कारण त्यही हो। तपाईँले उन्मुक्ति पाउनुहुन्न। तपाईँ यदि संसद पदबाट राजीनामा दिनुहुन्न भने छर्लङ्ग जतिको त्यो दुधको दुध पानीको पानी जनताको सामुन्ने क्लियर गर्नुहोस्। तपाईँकै।
अस्ति संसद बैठकमा विरोध गर्दाखेरि हर्क साम्पाङले ढाका टोपी निकालेर विरोध गरेका छन्। यसबाट के हुन्छ भने नि देशको सभ्य नागरिकको पहिचान दिएका छन् कि हर्क साम्पाङले। हर्क साम्पाङले पोस्ट गर्ने बित्तिकै अनेकौं गाली गर्नेहरू यो बुझ्न जरुरी छ। उनले त्यो ढाका टोपीको अर्थ बुझेका छन्। जहाँ नेपालीको वीरता र इतिहास सजिएको हुन्छ त्यस्तो टोपी लगाएर एउटा संसद बैठकमा गएर झगडा गर्नु हुँदैन, विरोध गर्नु हुँदैन भनेर उनले त्यो टोपी निकालेर मात्रै विरोध गरेका छन्। जसले देशलाई माया गर्छ नि, जो देशप्रति वफादार हुन्छ नि, अहिलेको समयमा गाली गलोज यति धेरै आउँछ, कुरै नगरौँ।
अब उता हर्क साम्पाङलाई फेसबुकमा धेरै बोल्छ, धेरै हल्ला गर्छ भनेर होइन मान्छेहरूले गाली गरेर हैरान छ होइन। मलाई चाहिँ फेरि यता टिकटकमा धेरै हल्ला गरेर धेरै बोलो भनेर कम्पनीमा पोल लगाइदिएछ होइन। त्यसका बाद अब हर्क साम्पाङलाई चाहिँ गाली गरेर अन्टसन्तको त कन्टेन्ट बनाएर ट्रोल गरेर यसलाई चुप लगाउँछु भनेर चाहिँ नसोचे नि हुन्छ। किनभने हर्क साम्पाङले चाहिँ इन्टरनेटमा यो वारमा हारेको रेकर्ड इतिहास छैन अहिलेसम्म, धेरै पहिलेदेखि नै हेर्दै आएको, त्यो मान्छेलाई चुप लगाउँछु भनेर नसोचे नि हुन्छ होइन। तर यहाँ मलाई चाहिँ फसाद परेको छ अब होइन। अब बोलौँ भने, हल्ला गरौँ भने अब अरूको के चित्त दुखाउनु भन्ने होइन, अरूलाई के रिसाउनु भन्ने लाग्छ मनमा। नबोलौँ भने यहाँ मुख रग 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 गरेर, हात सक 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 गरेर होइन, ए धेरै बोल्नुमा नि मान्छेहरूले यहाँ अपराधै गरे जस्तो बनाइसके।
ओहो मेरा भाइ, यो हाम्रो देशमा आएको पिलो फेरि यो घाउ बिना मुखसितको पिलो रहेछ। जौनै पार्टीका दललाई सुम्पिदिँदा पनि त्यो अलिअलि निचरे नै गरे, खिल फाल्नै सकेनन् को, खिल फाल्नै सकेनन्, सक्ने भएन, तिमीहरूको आयु पाए छैन, देख्यो तिमीहरूको देख्यो, यो घाउ सन्चो गराउने तिमीहरूको उपत्ति पापत्ति केही छैन भनेर हामीले चाहिँ बालेन सरकारलाई सुम्पिदिएका, उहाँको काम यताउति सक्नुहुन्छ, उहाँको हिम्मत छ भनेर ढुक्कले दिएका त त्यो पिलो निचर्न नदिएर उफ्रेर चिच्याएर मुखाएको बोलेर होइन त्यो घाउ सन्चो गराउने हो कि होइन? घाउ पनि सन्चो गराउन छ, फेरि उफ्रिने पनि चिच्याउने पनि एकछिन खटाउन पर्यो कर, दुख्छ त कर पिलो निचर्दा खिल फाल्न पर्यो कर, ऐजाले खाने यत्तिकै सन्चो हुन्छ र त्यो पिलो। कति अबुझ केटाकेटी हैछन् है, केटाडी त भन्नु पर्यो, नबुझेपछि केटाडी भन्नु पर्यो, अलि बुझ्नेले हात खुट्टा छोप्छे छोपेर हुन्छ कि के के हुन्छ बाँधेर हुन्छ। एकछिन त त्यो पिलो सन्चो गराउनलाई त जसरी पनि चिरफार गर्न पर्यो, के गर्न पर्यो, निचर्न पर्यो, एकछिन दुख्छ, त्यसै छङ्ग भएर सन्चो हुन्छ। कर कुरो कति नबुझेको ऐजाले खाने।
नमस्कार सम्माननीय सभामुख महोदय, श्रम स्वीकृति पार्टीका खोटाङका आर्यन राईलाई कारबाही गरियोस्, हामी जनताको माग यो छ। जुन त्यो संसद भवनभित्र उहाँले अपशब्द त्यो नहुने कुरा बोलेको हुँदा उहाँलाई छिटोभन्दा छिटो कानुनको दायरामा ल्याई कारबाही गरियोस्। उहाँको धेरैचोटि भयो, कहिले पुलिसलाई थर्काउने, कहिले बाटा बाटामै चाहिँ मान्छेहरूलाई जे पाए त्यही बोल्दै हिँड्ने, उहाँको गतिविधि, उहाँ सांसदको गतिविधि राम्रो नदेखिएको हुँदा र उहाँलाई छिटोभन्दा छिटो कानुनको दायरामा ल्याई कारबाही गरियोस्। सभामुख महोदय, उहाँ विगत प्रचण्डसँगको जुन जङ्गलमा बस्नुभयो, प्रचण्डलाई छोड्नुभयो, अहिले श्रम स्वीकृति पार्टीमा आउनुभयो। उहाँको बानी व्यवहार राम्रो देखिएन, उहाँको जुन एजेन्डा पनि राम्रो छैन। जबकि यो मुलुकमा 90% हिन्दू भएको देशमा हामी गाईलाई पूजा गर्छौँ। उहाँले के भन्नुभयो? उहाँले गाई गोरु के अरे गोसखान खोल्ने, गाई गोरु काट्ने, गाई गोरु काटेर चाहिँ मासु चाहिँ साउदी कतार दुबई मलेसियामा बेच्न पठाउने, त्यो आएको पैसाले विकास गर्ने, त्यस्तो अपशब्द उहाँले बोल्नु भएको छ। के त्यो गाई गोरु काटेर कहीँ विकास हुन्छ? थुक्क चितुवा, त्यो आर्यन राई चितुवालाई छिटोभन्दा छिटो कारवाही गरेको देख्न पाऊँ। सभामुख महोदय, हामी जनताको आपत्तिजनक छ, खोटाङ्गे जनताहरूको पनि आपत्तिजनक छ। खोटाङ्गेहरू कराइरहेका छन् त्यो आइरहँदाखेरि हामीले कुन बेलामा यो चुत्यालाई भोट दिएर जिताएर पठायौँ नि भनेर खोटाङ्गेहरू उफ्रिरहेका छन्। सभामुख महोदय, त्यसो भए हुँदा त्यसले अति होइन अत्याचारै गरिसकेको हो। त्यसले मात्र नभइकन त्यो श्रम स्वीकृति पार्टीको यो हुन त माटो माटोमै बिलाउनेवाला छ। यो फर्स्ट एन्ड लास्ट, यिनीहरूको पार्टी फर्स्ट एन्ड लास्ट, यिनीहरूको यो सक्यो यहीँ नै। त्यो हर्के त्यस्तै कुल्लीको व्यवहार, कुल्ली जस्तै त्यो सदनमा जाँदा पनि अलिकति यसो सांसद भएर जस्तो भएर जानुपर्ने नि, ऊ त्यो सर्दो खोलामा ढुङ्गा बोके जस्तै भएर के अरे ऊ सुँगुरको चाहिँ नि भोत्ला जस्तो ठाडा ठाडा कपाल पारेर जान्छ। हर्के त्यस्तै, यो आर्यन त्यस्तै। फेरि अर्को एउटा सुँगुरे राई भित्राइरहेछ, त्यो भ्रष्टाचारी चाहिँ नि, त्यो जङ्गली माओवादी जङ्गली चाहिँ नि चार ठाउँमा पार्टी चाट्दै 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 पहिला हिँड्दै हिँड्दै त्यो सुदन किराँती हुन त त्यो त सांसद छैन तैपनि अनि यो विलय हुने बाटो हो। यसले राम्रो काम नीति लिएर यिनलाई खोटाङ्गेहरूले त्यहाँ त्यो अपशब्द बोल्न, विपक्षमा बसेर चाहिँ पक्षले राम्रो काम गर्दा गर्दै पनि चाहिँ झगडा गर्न पठाएका होइनन्। देशको नीति नियम र खोटाङ जिल्लाको विकास गर्न त्यो आर्यनलाई पठाएको हो र त्यो हर्केलाई पनि धरानको विकास गर्न पठाएको हो। हर्के तिमीहरू दुईटा शूद्र यो पाराले चाहिँ न त धराने जनता हामी मान्दछौँ, न त खोटाङ्गेहरूले मान्दछन्। तिमीहरू सुध्रियौ भने केही होला, नत्र भनेदेखि खालि चाहिँ प्रधानमन्त्री आएन, प्रधानमन्त्री आएन, प्रधानमन्त्री आएन भनेर चाहिँ त्यहाँ नभुकेर नबस। त चाहिँ मेयर हुँदाखेरि के गर्थिस्? उपाध्यक्ष, उपमेयर अनि चाहिँ वडाका अध्यक्ष सदस्यहरूलाई कहिले तैँले गन्थिस्? के गर्थिस्? जितेर आयो मेयर अनि चाहिँ तिमीहरूले गर भने होइन, त्यो बिर्सिया छ हामीले। त पनि चाहिँ प्रधानमन्त्रीको चाहिँ जितेर आइज न, हुन त यो जुनीभरि प्रधानमन्त्री हुने त तेरो उनी छैन, त कहिले पनि हुँदैन। यो जुनीमा त कहिले पनि हुँदा नै हुँदैन। यो हाँसमा जनता हँसाउने काम चाहिँ नगर। त्यो प्रधानमन्त्री क्यान्डिडेट नजा तिन पाङ्ग्रे हर्के। त्यसो भयो हुँदा यो 182 पाङ्ग्रा भएको यो जम्मूलाई, यो ऐतिहासिक शक्तिशाली सरकारलाई, यो बालेन सरकारलाई राम्रो काम गर्दा गर्दै खुनकोट नला, एमाले उचाले भएर नउचाली हर्के। अनि आर्यन राई तिमीहरू चुत्तियाहरू तिमीहरूकै रहेछन् चाहिँ नि सुकुम्बासीमा हो हुकुमबासी बसेका, 8-8 तलाको घर भत्की तिमीहरूका आफन्तहरूका सुकुम्बासीमा प्योर सुकुम्बासी होइन रहेछन् र तिमीहरूलाई त्यहीँबाट तिमीहरू बौलायो। अनि अर्को कुरा, तिमी उचालेको कुकुरले मृग मार्दैन, एमाले काङ्ग्रेस माओवादीले उचाले भएर तिमीहरू नउचाल्ला, केही गर्दैन। बालन सरकारले काम गर्छ, देशको विकास गर्छ, नीति नियम बनाउँछ, अब हुन्छ विकास, मजाले हुन्छ, किनभने सुरुवात भइसक्यो र जनताको आपत्तिजनक छ। लास्टमा सभामुख महोदय, यी दुईटालाई अब पनि यस्तै हरकत देखायो भने यिनलाई कारबाही गरियोस्, यिनको नीति नियम बनाइयोस्। त्यो सदनभरि सदन चलुन्जेलसम्म यिनीहरू त्यहाँ बस्नुपर्छ, फुत्त फुत्त झोला टिपेर हिँड्न पाइँदैन। यिनको तलब भत्ता काटियोस्, त सभामुखको हातमा हुन्छ।
यिनलाई जनताले चाहिँ त्यत्तिकै भोट दिएर जिताएर पठाएका छैनन्। यिनलाई त्यहाँ झगडा गरेर विपक्ष भयो भन्दैमा चाहिँ नि पक्षसँग राम्रो काम गर्दा गर्दै त्यहाँ चाहिँ नि लफडा गरेर जनताले पठाएका होइनन्। यिनलाई यो निकास खोज्दै यो धरान र खोटाङको विकास गर्छन् भनेर पठाएको हो। जनताको आपत्ति छ। त्यसो भए हुँदा यिनलाई अब पनि त्यस्तै लफडा ल्यायो भने यिनलाई मिल्छ भने यिनलाई चाहिँ नि संविधानको धारा कुनले लेखेको छ कि छैन कि यिनलाई चाहिँ नि नकआउट गरियोस् सदनबाटै। यिनलाई चाहिँ होइन भने यिनलाई एकपल्ट सुध्रिने मौका दिने, फेरि पनि बारम्बार त्यही गऱ्यो भने यिनलाई सक्दो कारबाही गर्नुपर्छ सभामुख महोदय। होइन भने हामी जनता गर्छौँ, यिनलाई चाहिँ घिसारेर बाहिर चाहिँ रोड हालेर चाहिँ पछार्छौँ। हर्के अब पनि यस्तै हरकत देखाइछ भने तल हामी धरान आउन दिँदैनौँ, तँलाई त्यो तराराबाटै सर्दु खोलातिर ढुङ्गा बोकेर पठाउँछौँ। ल, सम्पूर्णमा यही जानकारी गराएँ। अन्त्यमा सभामुख महोदय, यी दुईटालाई मेन कुरा त्यो आर्यन राईलाई पनि यो अपशब्द बोलेको हुँदा छिटोभन्दा छिटो कानुनको दायरामा ल्याई यसलाई कारवाही गरियोस्। धन्यवाद, नमस्कार। श्री पशुपतिनाथ भगवानले हामी सबैको कल्याण गरून्। जय होस् बालेन सरकार।